बाटो र के अरे गर्ने बाटो
फर्किने समय भयो। 26 किलोमिटर भनेको
यहाँ
डोल्पा जाने बाटो। 8 किलोमिटर त्यहाँ दार्जिलिङ। तर 0 किलोमिटर कहाँबाट भन्नु पऱ्यो नि, हामी भित्रबाट आयौँ होइन।
के सक्नुहुन्छ?
माथि घरमा रानी पौवाको मुला खाने अब।
रानी बाबामा है पहिलाको
ए के त त्यहाँ के भनेर जाने के त?
जाँदाखेरि सम्झाएर जानु भनेर जस्तो कुरो गरेको छ माधवले, जाउँ न त।
फर्केर आउँदाखेरि भात ठ्याक्क भइरहेको हुन्छ भन्थ्यो क्या।
उनीहरूले बनाएर रेडी छ भने भइगयो, नभए आफैले तन्काइदिउँ।
आफैले बनाउनु, आफैले ल्याएको छँदैछ।
रानी बाउ आफैले बनाउने
उसो जाँदाखेरि कुरा गरेर जाउँ, आउँदा बनाउन हुँदैन।
होइन होइन,
खाना बनाउँछ।
आएर भन्यो हुन्छ, पर्दैन त्यसो।
केही भन्नै परेन।
आफै बनाउने भइन्छ।
उसले बनाउँदाखेरिको
भन्नु पर्दैन।
खाली भएपछि चिल्लो मागिन्छ भने
बनाऊ के लुम्लुङ्ग गरौँ,
राम्रो हुन्छ, उसले बनाउँदाखेरि।
भइगयो।
घन्टी पाउली खाउँ।
हाम्रो भन्दा नि माथि होइन क्या।
त्यो छर्लङ्ग खुल्छ एकैछिन, बादल झ्याप्प ढाकिदिन्छ है यो मौसम हिमाली क्षेत्रको। ल ऊ धौलागिरी,
हुन्छ, जाकेट लैजा कि जाकेट लैजानु।
धौलागिरी त यो हो नि त।
मैले त लगाएको छु।
मैले लाइने अहिले।
ल च्याङ्रा, च्याङ्रा ल,
च्याङ्रा च्याङ्रा
के छन् यिनीहरू?
गोटाको 27,000,
हालेर लिएर जाने त तपाईँहरू।
ल च्याङ्रा बाबु खिच है, यता नि खिच यता।
गोटाको 27,000 ल।
उ त पारी कति लगे है।
नुन ओसारेर लद्दु भएपछि गर्थ्यो पहिला।
घन्टी झुन्ड्याइदिएर छैन।
अब एउटा च्याङ्रा यही गाडीमा हालेर लाने भए लैजाउँ।
त्यो त माउ त्यसको आवाजमा अरू आउँछन्।
एउटाले घन्टा बजाएपछि
यस्ता छ
टिप्नु गएको छ डोल्पा।
यार डोल्पा
सुटिङ हो आज हो, हिरोनी रहेछ।
सुटिङ ग्रुपै हो, सुटिङ ग्रुपै हो त्यो।
ल
हो।
यहाँ माथि एउटा सुटिङ
ल अनि भातमान्छे नयाँ छ नि मजाले।
सुटिङ गर्छ, अमिताभ बच्चनले खुदा गवाह सुटिङ गरेको।
अहिले मोबाइल ल्याएर